ल सबैलाई
ज्यूबाट सबै कुराहरू हामीलाई राख्नुहुन्छ भन्ने आशा लिँदै यो माइक हस्तान्तरण गर्दैछु। हामी धैर्य गरेर सुन्नु होला।
हस्, धन्यवाद आदरणीय दाई। यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ पाल्नुभएका सम्पूर्ण आज लाल पूर्जा प्राप्त गर्नुहुने आदरणीय व्यक्तित्वहरू, समाजका अग्रणी सम्पूर्णलाई मेरो हार्दिक अभिवादन छ, नमस्कार। मैले सम्बोधन चाहिँ छुट्याउने अभियान चलाएको छु। वास्तवमा यो सम्बोधन चाहिँ म तपाईँहरूलाई पनि अनुरोध गर्छु, यहाँ हामी सम्बोधन एकदम चिन्या सबैले सबै हुन्छ, सम्बोधन छोटो गर्ने परिपाटी गरौँ। सभापतिज्यू, प्रमुख अतिथि भनौँ, सिद्धियो, त्यसपछि अरू गर्दै गरौँ, आफ्नो कुरा राखौँला। यो मैले मेरो कुरा राखेको नगर प्रमुख भएको हुनाले यहाँहरूलाई सल्लाह पनि दिन चाहेको एउटा कुरा। अब आजको यस कार्यक्रम, यो कार्यक्रम मात्रै नभएर म आजको यसलाई ऐतिहासिक कार्यक्रम भन्छु। यो सानो लडाइँ छैन। 47 सालदेखि आज यहाँ गन्धरी औँला पनि भ्याउँदैन। प्रहलाद सरले नै भन्नुपर्छ यहाँ कति वर्ष भयो, ठ्याक्कै हेडमास्टर उहाँ नै हो, धेरै वर्ष भइसक्यो, 34-35 वर्ष भइसक्यो, ठुलो लडाइँ। र अघि दाइले भन्दाखेरि आज संयोगवश सञ्जीव दाइले आज बिहान फोन गर्दाखेरि म मेरो बुवा राजेन्द्र खरेललाई डोराइरहेको थिएँ। कोठाबाट बल्ल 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 उहाँलाई चियासम्म लिएर जानलाई मैले एकदम गरिरहेको थिएँ। उहाँको फोन आयो, मेरो पालि स्पिकरमा राखेर उहाँलाई सुनाइदिएँ। उहाँले कुराहरू भन्नुभयो, हजुरले यसरी चाहिँ नि पहिलो आर्थिक सहयोग हजुरले राजेन्द्र खरेलले दिएर आज हामी सफल भयौँ भन्नुभयो। बुवाले हो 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 मात्र भन्न सक्नुभयो, तर बुवाको कानमा पर्यो त्यो कुरा, उहाँ अत्यन्त प्रसन्न हुनुहुन्छ। र म यसमा यो कार्यक्रममा विशेष धन्यवाद चाहिँ हाम्रो रत्नप्रसाद लुइटेलजीलाई दिन चाहन्छु र उहाँलाई चाहिँ सबैले सम्मान गरौँ, किनभने उहाँको दुःख चाहिँ मैले प्रत्यक्ष देखाएको छु। म अमेरिकाबाट आएपछि नै मेरो एक किसिमले भन्ने हो भने उहाँ पथ प्रदर्शक दाई, अभिभावक, हामी सँगै व्यवसाय पनि गरेको, धेरै हिसाबले हामी दाजुभाइ। र उहाँले चाहिँ महेश भन्ने बित्तिकै म फेरि गरिहाल्ने। र उहाँले यो दुःख, यो कहानी मात्रै उहाँलाई त्यो स्वस्थानीको बरु कथा त बाहुनलाई आउँदैन होला, रत्न दाईलाई यसको कहानी A to Z सम्म सबै आउँछ। रत्न दाईलाई विशेष म नगर प्रमुखको हैसियतले र राजेन्द्र खरेलको छोराको हैसियतले उहाँलाई अभिनन्दन र चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसै गरी नै गङ्गा म्याडम आज माकुरा समूहको प्रतिनिधित्व गरेर आउनुभएको छ। उहाँहरूको पनि सङ्घर्ष सानो छैन। हिजोसम्म चाहिँ नि यहाँ तपाईँहरूको मात्रै थियो, तर जब चाहिँ यो समस्या समाधान नहुने भएपछि हामीले पोखराबाट मान्छे झिकाउने हुन्छ कि त्यो घरबेटीको घरमा यो जग्गावाला जसको नाममा चाहिँ गर्न खोजिया थियो अथवा थियो, उहाँहरूको घर घरमा जानेदेखि लिएर हाम्रो चाहिँ नि आनन्द इभेन्ट्स ब्याङ्केटमादेखि लिएर रेस्टुरेन्टदेखि लिएर कहीँ पनि हामी भेट्न छोडेका छैनौँ। र नगरपालिकाबाट यो निर्णय गर्नु पर्यो भनेर आज भन्यो भने आजको आजै निर्णय पनि हामीले गरेका छौँ। कार्यपालिकाको आजै आजै निर्णय सम्भवतः ऐतिहासिक निर्णय यसको लागि मात्रै भएको छ, इमर्जेन्सी कार्यपालिका। त्यति चाहिँ नि लक्ष्मी दनवारजी हाम्रो निवर्तमान उपप्रमुखज्यू, उहाँको पनि ठुलो योगदान छ, उहाँ पनि यसमा धेरै लाग्नुभएको, उहाँलाई पनि आज यहाँ आउनु भएको छैन, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यसको मैले सङ्घर्ष र कथाका कुराहरू अलिअलि मात्रै भने, धेरै कुरा यहाँ तपाईँहरू सबैलाई थाहा छ र तपाईँहरू सम्पूर्णलाई म बधाई दिन चाहन्छु। अघि मैले जिस्किँदाखेरि भने जे हुन्छ राम्रो हुन्छ, ढिलै भए पनि चाहिँ ठिकै छ, यो राम्रै भयो भनेर भने। अघि एकजना चाहिँ यहाँ दाइले चाहिँ मेवा मगाउनु भयो, मेवा खाएर चाहिँ उद्घाटन जस्तो भयो। मैले भने सेवा गरेपछि मेवा पाउँछ भन्ने सुनेको थिएँ, आज मेवा खान पाइयो। जनताको सेवा गरेर उहाँहरूलाई वास्तविक चाहिँ नि नागरिकलाई चाहिँ नि हामीले पूर्जा दिलाउन सफल भएकोले मेवा खाएकै हो आज। उहाँहरूले खुवाउनु भयो, हामीले मेवा खायौँ, घुस खाएको होइन, मेवा खाएको र गर्वसाथ। र हामी एकदम खुसी छौँ, हाम्रो परिवार खुसी छ, नगरको परिवार खुसी छ, तपाईँहरू खुसी हुनुहुन्छ। तर यो सङ्घर्ष यहीँ रोकिँदैन, हाम्रो अझै आधा चाहिँ नि लडाइँ बाँकी छ। हामी पूर्ण खुसी चाहिँ तब हुन्छौँ जब ती आधा पाउनु हुने व्यक्तित्वहरूले पनि लाल पूर्जा पाएर तपाईँहरू जस्तै मुसुक्क हाँसेर आज लाल पूर्जा लिएर गएर चाहिँ यसो तकिया मुनि लाल पूर्जा राखेर सुत्न पाउनुहुन्छ, तब हामी खुसी हुन्छौँ। आजसम्म चाहिँ हामी आधा खुसी छौँ, तर पनि एउटा ऐतिहासिक जित हो जनताको पक्षमा। यो तपाईँको मलाई लाग्छ धेरै पालिकाहरूमा र हाम्रो पालिकामा त पहिलो घटना यसरी हामीले पूर्जा दिन पाएको। र पूर्जा दिने भनेको सुकुम्बासी आयोगलाई पनि सजिलो छैन। यो त वास्तविक चाहिँ नि जनताहरूको जग्गा, हिजोदेखि चाहिँ जनताले हिजै पाउनुपर्ने, तर हिजो पाएको भए कतिको चाहिँ ऊ हजारमै बेची पनि सक्नुहुन्थ्यो कि लाखमा पनि।
बेच्नुहुन्थ्यो कि अब त मलाई लाग्छ करोड घटी कसैको छैन। अब कौन बनेगा करोडपति सोमा जानु नपर्ने भयो। हेर्नुहोस्, रानी पानीमा बसी बसी यो सम्भव भयो, प्रतीक्षा गर्नाले भयो, अनवरत रूपमा सङ्घर्ष गर्ने रत्नप्रसाद लुइटेलहरू जस्ता व्यक्तिको कारणले भयो, राजेन्द्र खरेल जस्तो आस्था र विश्वास राखेर त्यसमा चाहिँ पैसा हालिदिने कारणले भयो, तपाईँहरूको आस्था र विश्वासको कारणले यो सम्भव भयो। त्यही भएर म यहाँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु। आज धेरै भाषण गर्ने भन्दा पनि आज खुसी व्यक्त गर्ने बेला हो र म तत्कालीन चाहिँ गाविस अध्यक्ष हाम्रो जगत भाइ हुनुहुन्छ, जगत प्रसाद नेपाली, उहाँलाई पनि हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र यो अभियानमा मैले सबैको नाम लिन चाहिनँ, जति पनि साथीहरू लाग्नु भएको छ उहाँहरू धन्यवाद र बधाईका पात्रहरू हुनुहुन्छ। हामीले गरेको फेरि केही होइन, मैले चाहिँ गरेको केही पनि होइन, गङ्गा म्यामले अघि नायक भन्दा मात्रै हो, मैले गरेको केही पनि होइन, गर्नुपर्ने केही कामहरू मात्रै गर्न सकेका छौँ, धेरै गर्नै सकेका छैनौँ। यहाँ तपाईँहरू यहाँ आउँदाखेरि कति मलाई 10वटा गुनासो भन्नुहुन्छ, सकिन्छ? सकिँदैन। धेरै गुनासा छन्, त्यो मध्येमा केही गर्न सकिएको मध्येमा यो हो। तर यो पवित्र उद्देश्यको साथ गरिएको पवित्र काम भएको हुनाले म गर्व गर्छु, म गर्व गर्छु। यो काम चाहिँ तपाईँहरूलाई चाहिँ हामीले सफल गरेर तपाईँहरूको हातमा आज पूर्जा दिन पाउँदैछौँ, त्यसमा अत्यन्त गौरवान्वित महसुस गर्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई र यसको चाहिँ जिम्मेवारीपूर्वक यो पूर्जा चाहिँ अब अर्को नाति नातिनाको पुस्तामा तपाईँहरूले पुर्याउनु होला, आफै केही नगर्नु होला त्यो चाहिँ फेरि भनेर म यहाँहरूलाई भन्ने अनुरोध गर्दै यहाँहरूको माझबाट चाहिँ बिदा लिन चाहन्छु। मेरो फेरि अर्को कार्यक्रम पनि छ। अब धन्यवाद। हस्, जय पाँचखाल, जय नेपाल।
आशु प्रसाद आचार्य,
सञ्जीव कुमार आचार्य, श्रीभक्त सरको फेरि श्रीभक्त।
तुलसी भक्त श्रेष्ठ, विष्णु कुमार राई, आर्जु दनुवार, मैया दनुवार, दिलमान पनि हुन्न, मैया पनि हुन्न। राजेन्द्र लुइटेल, यो शेष रमणको लिइदिनु पर्यो। भक्तिनाथ लुइटेल, ल धन्यवाद। खोइ ताली साली केही आएन, ताली भएन, ताली भएन, तालीले स्वागत गर्नुपर्ने। हस् धन्यवाद। हाम्रो 27 जनाले हामीले पूर्जा लगभग लियौँ। हामी अत्यन्त खुसीको क्षणमा छौँ र यसो भन्दै गर्दा यो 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 क्षण कसरी आइपर्यो त? यहाँ त्यस्तै मिलाएको। राजेन्द्र लुइटेल, रविचन्द्र मैनाली, रविचन्द्र मैनाली, उहाँको विषयमा एउटा कुरो थप्न मन लाग्यो। उहाँसँग यो बाहेक एक आना जग्गा थिएन र अहिलेसम्म नै थिएन, छैन। उहाँ अत्यन्त खुसी हुनुहुन्छ। हाम्रो यस कार्यक्रममा सबभन्दा अगाडि परेर हिँड्ने दाइ पनि हुनुहुन्छ उहाँ। उहाँलाई एकदम हामी तालीले स्वागत पनि गरौँ। दिलमान दनुवार, दिलमान दनुवार, नारायण भाइ, लालबहादुर दनुवार, श्री भक्त श्रेष्ठ। ताली बजाएर स्वागत गर्न अल्छ्याइ नगरौँ, किनभने हाम्रो यो अत्यन्त खुसीको दिन हो। प्रदीप कुमार आचार्य, देवता आचार्य, देवता आचार्य, गणेश बहादुर दनुवार, गणेश बहादुर दनुवार, पूर्ण भक्त दनुवार, जित बहादुर दनुवार, रामकाजी श्रेष्ठ, रामबहादुर दनुवार, रत्नवीर दनुवार। ताली बजाउन कन्जुसाइ भयो कि? टीका प्रसाद लुइटेल। ताली बजाउन अलि हामीले कन्जुस गरेकै हो। टीका प्रसाद लुइटेल, ताली बजाउँ ताली।
फेरि हाम्रै यहीँका केही साथीहरू जसलाई चाहिँ अब के भन्ने, अब त्यो दुर्जन भन्ने कि चाहँदैन, र फेरि यो आधीभन्दा बढी काम बाँकी छ, त्यो काम म लागिरहन्छु। म निरन्तर मेरो एउटा कामै के भयो भने मलाई निजी स्वार्थ केही लाग्नु छैन, म कुनै ठुलो मान्छे त्यस्तो गर्ने मान्छे छैन, तर भगवानको कृपाले मेरो अवस्था एकदमै सुदृढ छ, एकदमै राम्रो छ। म आम मान्छेलाई कसरी सहयोग गर्नुपर्छ र आफ्नो ठाउँलाई कसरी सहयोग गर्नुपर्छ, आफ्नो ठाउँको विकासको लागि आफ्ना गाउँका नागरिकको लागि लागिरहनेछु। र जसरी यो पूर्जा प्राप्त भयो त्यसै गरी फेरि त्यो दोस्रो तर्फको पूर्जा प्राप्त गर्नका लागि पनि तपाईँहरूको सबैको साथमा र यहाँ जो हुनुहुन्न, जो ती पूर्जा प्राप्त गर्नुभएको छैन, त्यसमा मेरो पनि छ, त्यो म लागिरहने प्रण गर्दै पुनः यो मामिलामा सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दै यो समारोहमा उपस्थित भएर यो समारोहको गरिमा बढाइदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद र आभार व्यक्त गर्दै यो सभा यही विसर्जन भएको घोषणा गर्दै धन्यवाद। वितरण कार्यक्रम हेर्दा मान्छेलाई हुन्छ नि एसएलसी पास भयो, एसएलसी पास हुनेलाई सरासर पास हुनेलाई त्यो केही पनि होइन जस्तो लाग्छ। जो एसएलसी पास हुँदैन नि, लगातार आज हुँदैन, यो वर्ष हुँदैन, त्यो वर्ष, त्यो वर्ष हुँदैन, एसएलसीको महत्त्व त्यसलाई बढी थाहा हुन्छ कि पास नहुन सकेपछि। पास हुनेलाई त साधारण जस्तो लाग्छ। त्यसकारण यो पूर्जा वितरण भन्ने हाम्रो वर्षौँदेखिको प्रतीक्षा, ठुलो कठिन तपस्या र कठिन मेहनतबाट यो प्राप्त भएको छ। यो वितरण गर्ने समारोहमा हृदयदेखि र पुस्तेनी बुवादेखि सहयोग गर्दै आएको र जसको सहयोगमा हामीलाई यो पूर्जा यति चाँडै वितरण गर्न सजिलो भयो। हामीले एउटा युवा डाइनामिक लिडरलाई मेयरको रूपमा हामीले पाएका थियौँ र उसले तत्काल चाहिँ नगरपालिकाबाट गर्नुपर्ने निर्णयदेखि लिएर जिल्लाका चाहिँ हाकिमहरूसँग गर्नुपर्ने परामर्शहरूदेखि लिएर सल्लाह सुझावहरूदेखि लिएर गरेका कारण यो यति चाँडै वितरण गर्न सम्भव भएको हो। त्यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने यस पाँचखान नगरपालिकाका मेयर आदरणीय महेश खरेज्यू, उपस्थित सम्पूर्ण हाम्रो गङ्गा बहिनी जसले निरन्तर यो चाहिँ द्वन्द्व व्यवस्थापन पनि उहाँहरूको संस्था रहेछ। यो चाहिँ जहाँ जहाँ यस्तो व्यवस्था वन जङ्गल, जमिन जङ्गल र पानीको चाहिँ जहाँ विवाद हुन्छ त्यहाँनिर मिलाउनको लागि उहाँहरूको संस्थाको अहम भूमिका हुँदो रहेछ। उहाँहरूले चाहिँ अहोरात्र यो जनताको पक्षमा होस् भनेर लाग्नु भएको थियो। गङ्गा बहिनीदेखि लिएर सम्पूर्ण स्टेक होल्डर जसले यो जनताको पक्षमा हुनुपर्छ, यो दर्ता हुनुपर्छ, आम नागरिकले पूर्जा पाउनुपर्छ भनेर सुरुदेखि नै मद्दत गर्नुभएका सम्पूर्ण साथीहरू र पूर्जा प्राप्त गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार तथा बधाई दिन चाहन्छु। मेरो त हेर्नुहोस्, यो केसमा मैले चाहिँ 50 सालदेखि निरन्तर यो जग्गा दर्ता गर्ने प्रोसेसमा म लागेको। 50 सालमा यो जग्गा चाहिँ चन्द्रध्वज खाँडको नाउँमा नापी भएको जग्गा धनराजेश्वरी खाँड भन्ने मेरो मितामा उहाँको बहिनी भएको नाताले उहाँकै नाउँमा दर्ता गरेर धार्मिक प्रवृत्तिको मान्छे उहाँलाई नचाहिने, त्यसकारण उहाँकै नाउँमा दर्ता गरेर सबै मान्छेले पूर्जा पाउन् भनेर उहाँको तर्फबाट वारिस लिएर म यो जग्गा दर्ता गर्न प्रोसेस मैले स्टार्ट गरेँ। त्यो तत्काल सम्भव हुन सकेन। नभएपछि कसैले उहाँबाट शेषपछिको बकसपत्र लियो, त्यो जग्गा लिएपछि मलाई अलिकति पीडा भयो र मैले त्यो विड्र गराएर मैले आफूले लिएँ। लिएपछि उहाँको मृत्यु भयो र मृत्यु भएपछि निरन्तर म यो जग्गा दर्ता गर्ने प्रोसेसमा लागिरहेको छु। र जसले चन्द्रध्वज खाँडको नाउँमा नापी भयो, अहिले हामीले पूर्जा लिएका छौँ र अरू कति बाँकी छ, तिनीहरू त भइहाल्यो। चन्द्रध्वज खाँडको नाउँमा नापी भयो, त्यो जग्गा चाहिँ चन्द्रध्वजको नाउँमा हक स्थापित भयो। अर्को एक थरी यो चन्द्रध्वजको जग्गा होइन, हाम्रै जग्गा हो, उनीहरूले बिर्ताको रूपमा दावा गरेको र यहाँको स्थानीय मान्छेहरूले यो जग्गा हाम्रै हो है, यो चन्द्रध्वजको जग्गा होइन भनेर दावा गरेको जग्गाको मुद्दा पर्दै पर्दै सर्वोच्च अदालतमा मुद्दा थियो। मैले त्यो शेषपछिको बकसपत्र लिए पछाडि धनराजेश्वरी खाँडबाट शेषपछिको बकसपत्र लिए पछाडि सर्वोच्च अदालतमा आदरणीय राजेन्द्र खरेल, सबैभन्दा स्मरण गर्नुपर्ने र सम्मान गर्नुपर्ने व्यक्ति, उहाँ र राधेश्याम अधिकारी वरिष्ठ अधिवक्ता, राष्ट्रिय सभाको सभासद, एकदमै सम्मानित व्यक्तित्व, उहाँहरूलाई सर्वोच्चमा उपस्थित गराएर यहाँका चाहिँ कुमारदेखि लिएर त्यो बेलामा चुनाव खरेल पनि हुनुहुन्थ्यो, उहाँलाई त्यहाँ सर्वोच्चमा बोलाएर मैले के जस्तो मैले यो जग्गा शेषपछिको बकसपत्र लिएँ, तर यो त मुद्दा छ, मुद्दा छ भने म त जनतासँग मुद्दा गरेर मलाई त यो जग्गा चाहिएको होइन, जसले मलाई शेषपछिको बकसपत्र गरेर दिनुभयो उहाँ बितिसक्नुभयो, अब के गरी यो जग्गा उहाँहरूको हुन्छ त भनेर सल्लाह गर्दा यो केही गर्नु पर्दैन, मुद्दा तपाईँले सकार गरिसक्नु भएको रहेछ उहाँको तर्फबाट। मैले मुद्दा सकार गरेको थिएँ सर्वोच्च अदालतमा गएर, सकार गरेपछि यो मुद्दाको तपाईँले तारिक छोडिदिनुहोस्, गुजारिदिनुहोस्, तारिक गुजारेपछि स्वत तिनीहरूको चाहिँ जग्गा भएर जान्छ भन्ने सल्लाह अनुसार मैले तारिक छोडेँ र जसले मुद्दा गरे ती मान्छेहरूको वर्षौँ पहिला पूर्जा बनिसक्यो। एक रुपियाँ कसैसँग नलिएर त्यो तारिक मैले छोडेको हुँ। मैले त्यही बेला पनि तारिक छोड्नुपर्छ भने मलाई एक रोपनी जग्गाको मलाई 20,000 मात्रै दिनुपर्छ भने पनि सायद 2-4 लाख उठ्थ्यो होला। यो 50 यो त्यो 54 55तिरको 54तिर 53 54तिरको कुरा हो यो। तर मैले एक रुपियाँ कसैसँग नलिएर त्यो मुद्दा गर्ने प्रसङ्गमा, त्यो अदालत धाउने प्रसङ्गमा कति त्योभन्दा पछाडि निरन्तर म लागिरहेको छु र मैले त्यसरी छोडिदिएर एक थरी साथीभाइको पहिला नै दाजुभाइको जग्गा भइसकेको र यो जग्गा